हेर्न पाउँदैछौँ। एउटा बाटो भाँचिएको रहेछ।
जानु परे, जानु जानु भगवान, जानु भगवान, आमामामा, जानु
घाउ पनि रहेछ।
हामी
जानु जानु।
धेरै ठाउँमा घाउ पनि रहेछ हौ।
घरभित्र छौँ।
ए घाउै घाउ रहेछ।
हात्तीलाई धेरैवटा चोट लागेको देखिन्छ।
हेर्दैछ है बुवा।
भुँडीमा, देब्रे पाखुरा सबै गोली लागेको रहेछ।
आमा छ्यान्द्रे बनाएको छ, छ्यान्द्रे छ्यान्द्रे बनाएको छ। ए इसान।
यति नजिकैबाट सजिलो गरी हेरेको थियो हात्ती नि।
नकराले अब खेदाए। आउँदैन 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 आउँदैन, त्यो डरले, त्यो डरले खाएको मात्रै।
तिमी रिसाइरहेको छौ, नरिसाउ।
जाऊ जाऊ जाऊ,
बाटोमा तपाईँहरू बसेपछि त यता आइहाल्छ नि।
उता हट्दिनु त, बाटो हट्दिनु।
त्यो बाटोमा नबस्नु है। ए कुकुर रहेछ नि त, कुकुर।
बाटोमा बसेछ यार।
हाम्रो भावना चोकमा वडा कार्यालय तलतिर हाम्रो युवराज कटेलजीको आँगनमा छ हात्ती। अहिले बिहान 7:30 बजी 8 बज्न लागिसक्यो। हामी यसलाई निकालेर प्रहरी साथीहरूको पनि उपस्थितिमा यसलाई जङ्गलतिर पुर्याउनको निमित्त पहल गर्दैछौँ। अगाडि सबै साथीहरूले छोडिदिनु है, नरिसाउ न नरिसाउ, हामी नबिच्काइकन तिमीलाई पठाउँदैछौँ, जाऊ। उँधो उँधो।
उँधो उँधो भन्छ पुष्प।